नमस्कार मित्रवर्ग, तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल र म हुँ प्रस्तोता पण्डित मोहनानन्द घिमीरे। मित्रवर्ग, आज गहन विषयमा चर्चा लिएर आएको छु। धेरै अगाडिदेखि तपाईहरूले प्रश्न गर्नुभएको थियो, गुरुजी शंख किन बजाउने, यसको कारण के छ, वास्तवमा वैज्ञानिक धार्मिक कारणहरू के छन्, हामीहरूलाई बताइदिनु पर्यो भनेर धेरै अगाडिदेखिको प्रश्न थियो। उत्तर ल्याउन केही विलम्ब भयो, तर पनि ठोस प्रमाणसहित आएको छु। त्यही भएर भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नै पर्ने हुन्छ, स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नु। तपाईको लागि धेरैभन्दा धेरै खजाना लिएर उपस्थित भइसकेको छु। मित्रवर्ग, शंख किन बजाइन्छ? सर्वप्रथम शंख हामीहरूले प्राचीन कालदेखि बजाइआएको कुरो छ, तर आज किन बजाइयो भन्ने प्रश्नमा हामी चर्चा गर्दैछौँ। यसका विशेष तीन कारण म तपाईहरूलाई प्रस्तुत गर्दैछु। पहिलो वैज्ञानिक कारण, दोस्रो मनोवैज्ञानिक कारण, तेस्रो हाम्रो धार्मिक कारण। यो तीनटै कारण हामीसँग उपलब्ध छन् र यो तीनटा कारणमध्ये कुन चाहिँ कारण हाम्रा लागि उपयुक्त हुन्छ या त कुन कारणले शंख बजाइएको होला त्यो तपाईलाई छोडिदिन्छु, तपाईहरूले कमेन्ट मार्फत बताउनु पर्ने हुन्छ। तर यी तीनटै कारणमा तपाईहरूलाई राख्दैछु शंख किन बजाइन्छ। सर्वप्रथम वैज्ञानिक कारणमा जाउँ। वैज्ञानिक कारणमा जानको लागि, वैज्ञानिक कुरो बुझ्नको लागि साउन्ड विज्ञानलाई बुझ्नुपर्छ, ध्वनि विज्ञानलाई बुझ्नुपर्छ। अब ध्वनि विज्ञानलाई बुझ्न कि त ध्वनि विज्ञानबाट PhD गरे आउनु पर्यो, रेडियो वेबबाट पढेको हुनु पर्यो, डिग्री गरेको हुनु पर्यो, या त अलिकति केही न केही सङ्गीतको ज्ञान त हुनुपर्छ। र मित्रवर्ग, म सङ्गीतबाट शास्त्रीय सङ्गीतको विद्यार्थी भएको नाताले ध्वनिलाई धेरै नजिकबाट चिन्ने मौका पाएको छु। शास्त्रीय सङ्गीत भएको मेरो गायन विषय भएको, गायनबाट डिप्लोमा गरेको हुनाले अलिकति नजिकबाट मैले सङ्गीतलाई, स्वरलाई, 22 श्रुतिलाई, 12वटा सुरलाई, कोमल तीव्र मध्यम गरी 12वटा सुरलाई नजिकबाट चिन्ने प्रयास गरेको छु। वास्तवमा ध्वनि के हो रहेछ, आवाज के रहेछ, श्रुति के रहेछ, मूर्छना के रहेछ, स्वरको आरोह अवरोह के रहेछ, उत्तर चढाव के रहेछ सङ्गीतको, स्वरको, एक त त्यो बुझ्ने प्रयास गरेको छु। तर त्यसलाई भन्दा पनि म अर्को कुरालाई ज्यादा फोकस दिन चाहन्छु कि विगतका समयमा हामी सुन्छौँ तानसेनले सङ्गीतबाट गाउँदाखेरि आगो बल्थ्यो अरे, दियो जल्थ्यो अरे, या त आगो निप्थ्यो अरे। तानसेनले गाना गाउँदा, राग गाउँदा, मेघ मलार जस्तो राग गाउँदा पानी पर्थ्यो अरे, दीपक राग गाउँदा दियो जल्थ्यो अरे, राग दरबारी गाउँदाखेरि मृत शरीरमा प्राण भरिन्थ्यो अरे। यो हिजो अस्तिको कुरो हो, अकबर बिरबलको पालोको कुरो, अकबरको नौरत्न मध्ये एक तानसेन। तर त्यो कुरो हामीहरूलाई कता कता आजको विज्ञानमा पच्दैन, अलिकति कपोल कल्पना जस्तो लाग्छ। तर त्यही कुराको उदाहरण ठ्याक्कै आज म तपाईँलाई दिन्छु। ध्वनि विज्ञानको त मलाई साइन्सतिरको त त्यत्रो ज्ञान छैन, तर तपाईँले युट्युबको सहायता लिएर युट्युबमा हेर्नुहोला, ध्वनिको माध्यमबाट आगो निभाइन्छ आज। त्यो कति 100 हटभन्दा कति तलको आवाज यदि मन्द्र सप्तकको आवाज प्रयोग गरियो भने आगो निप्छ। युट्युबमा भिडियो छ, how to stop fire आदि इत्यादि सर्च गर्नुभयो भने युट्युबमा त्यसको बारेमा डकुमेन्ट्री जति भेट्नुहुन्छ, नर्मल कुरो भएको छ। कुनै ग्यास चाहिँदैन, कुनै पानी चाहिँदैन, केवल आवाज, त्यो पनि नर्मल आवाज, त्यत्रो ठुल्ठुलो स्पिकर पनि चाहिँदैन। नर्मल 200-400 रुपियाँको स्पिकरले बस त्यसको मेगा हटलाई बढाएर हो या घटाएर हो, त्यो तपाईँले विचार गर्नुहोला युट्युबमा हेरेर। आवाज दन दन दन्किएको आगोलाई निभाउन सकिन्छ हामी आवाजको माध्यमबाट। हेर्नुहोस् कस्तो गहन कुरो छ, आवाजको माध्यमबाट आगो निप्छ, आगो पानी ग्यास केही चाहिँदैन। आज पनि यो सम्भव छ। त यो सर्वप्रथम त यो कुरो रह्यो कि आवाजको माध्यमबाट यदि आगो निम्न सक्छ भने हामीहरूले शंख बिहान बिहान बजाउनुमा होस्, चाहे धार्मिक काममा चाहे अशुभ काममा। अब हामी धार्मिक काममा दोहोरो बजाउँछौँ, अधार्मिक काममा या त जुठोहरू पर्दाखेरि शोक पर्दा एकोहोरो शंख बजाउँछौँ। यसमा केही कारण पो छ कि बा आगो निभाउन सक्ने आवाजले हाम्रा छेउछाउमा रहेका कीटाणुहरूलाई पो नाश गर्छ कि? एउटा यो कारण, यही कारण हो भने होइन, मैले एउटा यो कारण छ, शंख यस कारण बजाइएको होला। अर्को कारणमा जाउँ, मनोवैज्ञानिक कारणमा। अब मनोवैज्ञानिक कारणमा के छ भन्नुहुन्छ भने आवाज हाम्रो जबदेखि हामी पृथ्वीमा सर्भाइभ गर्न थाल्यौँ, जब हामी हुर्क्यौँ बढ्यौँ, जब हामी पाषाण युगमा थियौँ, जब हामी लुगा लाउँदैनथ्यौँ, छाला बोक्राहरू लगाएर चाहिँ हामी हाम्रो दिनचर्या व्यतीत गर्थ्यौँ, त्यतिखेरदेखि हामीहरूले आवाजलाई साथमा लिएको हो। कर्नाल, भेरी, बराँठका सिङहरू बजाएर सङ्केत गर्ने, हाहा हुहु गरेर सङ्केत गर्ने, हामीसँग भाषा नहुँदा पनि आवाजको ध्वनिको माध्यमबाट हामीहरूले एक दुसरामा सङ्केत गर्ने। र साँच्चै भन्ने भने आवाजलाई हाम्रो दोस्रो आँखा भने पनि हुन्छ, उपनेत्र भने पनि हुन्छ। हुन त संस्कृतमा उपनेत्र नाम कर्णको होइन, कानको नाम, आवाजको नाम उपनेत्र भनिँदैन कानलाई, तर पनि एक प्रकारले उपनेत्र भने हुन्छ। किन भन्दाखेरि हामी आँखा बन्द गरेर पनि लगभग लगभग 90-100 नै प्रतिशत पनि हामीहरूले को आउँदैछ, बोल्दै गरेको मान्छे मेरो बुवा हो कि आमा हो कि मैले चिनेको मान्छे हो कि नचिनेको मान्छे हो कि, हामी आँखा बन्द गरेर पनि भन्न सक्छौँ। कुकुर भुक्दैछ कि बिरालो कराउँदैछ कि गाई हो कि भैँसी हो कि घन्टी हो कि शङ्ख हो कि, हामी आँखा बन्द गरेर पनि भन्न सक्छौँ। र आज पनि मनोविज्ञानकै रुललाई फलो गर्दै आएर आज पनि हामीहरूलाई एम्बुलेन्सको आवाज सुन्यौँ भने या त दमकलको आवाज सुन्यौँ भने, अब अहिले तपाईँहरू बसेको ठाउँमा या कतिको विकास भएको छ जान्दिनँ, आज पनि नेपालमा दमकलमा घन्टी नै झुन्ड्याइन्छ। दमकलको माथि साह्रै ठुलो घन्टी झुन्डाएर टङ टङ आवाजको साथ दमकल चल्छ, ताकि त्यो आवाज सुन्ने बित्तिकै सबैले बाटो छोडिदिनुपर्छ दमकललाई। त्यस्तै एम्बुलेन्सको आवाज, पुलिसको साइरन सुन्ने बित्तिकै जस्तो सुकै पनि बाटो छोडिदिनु पर्ने हुन्छ। यो मनोविज्ञानसँग सम्बन्धित कुरो छ। किन भन्दाखेरि त्यो आवाजले हामीहरूलाई कता न कता मस्तिष्कमा खतराको सूचना गरिरहेको हुन्छ। त्यस्तै अब हामीहरूले अब अहिले पो हाम्रो नजिक नजिकै घर छ, पहिले पहिले या त अहिले पनि यदि गाउँमा पहाडमा जाउँ, आजका दिनमा पनि लगभग लगभग 10-15 मिनट दूरीमा मात्रै एक घरबाट अर्को घर छ। त यही मनोविज्ञानको रुललाई नै फलो गरेर चाहिँ बिहान बिहान शंख बजाउँदा, दोहोरो शंख बजाउँदा हामी ठिक छौँ है, हामी सुरक्षित छौँ है, आज रातभरि हामी सुत्यौँ उठ्यौँ अहिले राम्रो छ है भनेर सङ्केत गरेको पनि हुनसक्छ। या त किन भन्दा टेलिफोनको जमाना त थिएन, अहिले पो केही भयो भने टेलिफोनबाट ल है यस्तो छ है भन्छौँ, या त फेसबुकमा स्ट्याटस लाउँछौँ। त्यतिखेरको समयमा छिटोभन्दा छिटो मान्छेलाई भेला गर्ने के थियो त भन्दा बा त मान्छेले बनाएका थिए कि ठिक छ राम्रो हुँदा दोहोरो शंख दुई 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 पार्ने, केही अप्ठ्यारो परो काहीँ केही घटना भयो भन्दा धुई मात्रै पारेर एकोहोरो शंख बजाउने। आज पनि हामी गाउँघरमा एकोहोरो शंख बजायो भने ओहो कहाँ एकोहोरो शंख बजायो भन्छौँ हामी सहरमा पनि, केही घटना भयो कि। अब यो मनोविज्ञानसँग पनि सम्बन्धित हुन सक्छ। किन भन्दाखेरि महाभारतको युद्धमा फेरि अर्को कुरो पनि छ। महाभारतको युद्धलाई यदि निहाल्ने हो भने त्यहाँ आफ्ना आफ्ना शंख बोकेको देखिन्छ। श्रीकृष्णले पाञ्चजन्य, देवदत्त किरीटीले पौण्ड्र नाम महाशंख बजाए वीर भीमले, द्रौपदी पुत्र सौभद्र, राजा द्रुपदले पनि आफ्ना आफ्ना फुके शंख हामी तयार छौँ भनी। हेर्नुहोस् त, यदि यो विषयलाई, यो गीताको हो, प्रथम अध्यायको श्लोक हो, गोमल गीताबाट लिए मैले, त यदि यो श्लोकलाई ध्यान दिने हो भने आफ्ना आफ्ना फुके शंख हामी तयार छौँ भनी, हामी तयार छौँ है भनेर उनीहरूले जानकारी गराए आफ्नो शंखबाट। अब आफ्नो शंख चिनिँदो रहेछ, यानि कि फलानु भीष्मको अलग्ग थियो, भीमको अलग्ग थियो, अर्जुन र हुन त कृष्ण युद्धमा थिएनन्, सारथी थिए, तर पनि अर्जुनले आफ्नो के अरे कृष्णले आफ्नो शंख फुकेर म पनि युद्धमा तयारी नै छु है, सारथी नै भए पनि मेरो सहमति छ है भनेर शंखबाट जनाएको भेटिन्छ। त यो आफ्ना आफ्ना शंख चिन्थे कि बा, यो ठुलो कुरो चाहिँ होइन। तपाईँहरूलाई लाग्ला ठुलो कुरो, आज कुनै सङ्गीतकारलाई गएर सोध्नु होला, कुनै म पनि केही सङ्गीतको विद्यार्थी भएको नाताले लगभग लगभग म मेरो हार्मोनी त आफै चिन्छु। दुई चारवटा हार्मोनी छन् भने पनि आँखा बन्द गरेर मैले बजाउने हार्मोनीको आवाज यही हो, म चिन्छु, ठुलो कुरो होइन। त्यस्तै गिटारको आवाज, या त यहाँ टाढा नजाउँ, तपाईँहरू स्वयंले पनि आमाको आवाज, बुवाको आवाज, दिदीबहिनीको आवाज, या त आफूले चिनेको मान्छेको आवाज प्रष्टै चिन्नुहुन्छ, यो मेरो मान्छे हो, यो होइन। अरू त अरू यदि बाइकहरू बिग्रेको छ, गाडीहरू बिग्रेको छ भने त्यसको इन्जिनबाट थाहा हुन्छ, ओहो इन्जिनमा आवाज खराब छ, यानि कि इन्जिन ठिक छैन। त यो आवाजले हामीहरूलाई केही न केही सङ्केत गर्छ। त त्यही थियो कि बा, यो त भयो मनोवैज्ञानिक कारण। पहिले वैज्ञानिक कारण पस्के, यो मनोवैज्ञानिक कारण। अर्को जाउँ धार्मिक कारणमा। अब हेर्नुहोस्, धार्मिकमा विज्ञान त त्यसै लुकेकै हुन्छ, धर्म अलग र विज्ञान अलग त होइन, तर धर्मले हामीहरूलाई ज्यादा डेफिनेसन दिँदैन, यस कारण भनेर भन्दैन, किन भन्दा धर्म त्यो व्याख्या गर्नतिर लाग्दैन। अब पाञ्चजन्य या त जे भी होस्, शंख भगवानको हातमा पनि रहन्छ, भगवान विष्णुको पनि शंख हातमा हुन्छ, या त सङ्गीत हरेकका माध्यममा हातमा हुन्छन्। हाम्रा घरमा चाहे त्यो बाँसुरी भनौँ, चाहे सितार भनौँ, चाहे गिटार भनौँ, चाहे हार्मोनी भनौँ, यी सबै वाद्ययन्त्र सरस्वतीको प्रतीक हो। त यस कारण पनि शंख बजाइएको हो कि, या त धार्मिक क्षेत्रलाई नै मान्ने हो भने शंखको आवाजले भूत प्रेतहरू डराउँछन् अरे, घरबाट भाग्छन् अरे, मूर्छित हुन्छन् अरे, यस्ता दुष्ट आत्माहरू घरबाट भाग्छन् कि क्या हो भन्नका लागि पनि बा शंख बजाइएको हो कि। कारण धेरै छन् मित्रवर्ग, मैले तिनटै कारण तपाईँहरूलाई पस्किसकेको छु, वैज्ञानिक कारण पनि पस्किसकेको छु, मनोवैज्ञानिक र धार्मिक कारण पनि। अब के कारणले चाहिँ शंख बजाइएको होला? यो तिनटै कारण पनि हुन सक्छ।
या त मलाई लाग्छ मेरो अहिलेसम्मको खोज, मेरो अहिलेसम्मको अनुसन्धान, मेरो अहिलेसम्मको बुझाइ, मेरो अहिलेसम्मको ज्ञान, हुन त म कच्चै छु, केटाकेटी नै छु, अरू खोज्दै जाउँला, अरू बुझ्दै जाउँला, जान्ने भएर प्रवचन दिएको त होइन, तर पनि मैले अहिलेसम्मको जानकारी र मेरो अहिलेसम्मको ज्ञानले यदि विचार गर्ने भने यी तीनटा कारण भन्दा अर्को कारण सायद छैन होला। शंख बजाउनुको सायद अर्को कारण छैन होला। यदि छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। यदि यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने श्री कृष्णको शंखको नाम के हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमीरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।